संसदको सबैभन्दा ठूलो दल नेपाली काँग्रेसभित्र अहिले महाधिवेशनको मिति बहसमा छ। आफूलाई प्रजातान्त्रिक दाबी गर्ने काँग्रेसभित्र प्रजातान्त्रिक प्रणालीको प्राणवायु मानिने महाधिवेशनलाई थप अनिश्चित बनाउँदै काँग्रेस सभापति शेरबहादुर देउवा पार्टी सत्ता लम्ब्याउन खोजिरहेका छन्। प्रधानमन्त्री पद कुरिरहेका देउवा सत्ताको बागडोर आफ्नो हातमा आएपछि मात्र पार्टी महाधिवेशन गर्ने योजनामा रहेको तथ्य बाहिरिएसँगै उनको शक्ति र सत्ता आसक्ति पुनः चर्चाको विषय बनिरहेको छ। देउवाको सत्ता आसक्ति नेपाली राजनैतिक नेतृत्वमा रहेको कुर्सी मोह लुकेको विषय होइन। पटक पटक जिम्मेवारी निर्वाहमा असफल हुँदा पनि राजनीतिबाट विश्राम नलिनु हाम्रो राजनैतिक नेतृत्वको विशेषता नै हो, जसबाट काँग्रेस सभापति शेरबहादुर देउवा पनि अछुतो छैनन्। जति सकिन्छ पार्टी सत्ता र शक्तिमै रहने उनको चाह काँग्रेसकै पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको पछिल्लो अभिव्यक्तिले बाहिर ल्याएको छ। 2078मा भएको 14औं महाधिवेशनबाट सभापतिमा निर्वाचित भएका देउवा 2084 पछि मात्र 15औं महाधिवेशन गर्ने योजनामा रहेको तथ्यले आफूलाई प्रजातान्त्रिक दाबी गर्ने काँग्रेसभित्रको सैद्धान्तिक दिवालियापनको संकेत गर्छ।
अब अधिवेशनको बारेमा मैले शेरबहादुरजीलाई सोधेँ। शेरबहादुरजीलाई सोध्नभन्दा पहिले मैले एउटा अन्तर्वार्तामा के भने भने चुनावभन्दा 2 वर्ष पहिले अधिवेशन गराएको राम्रो हो, तर त्यसपछि गरायो भने हामी उसमा पर्छौँ, अप्ठ्यारोमा पर्छौँ। चुनावको मुखमा हामीले अधिवेशन गरायो भने त्यो तिक्तता बाँकी हुन्छ र त्यसको नतिजा राम्रो हुँदैन। त्यसैले 2 वर्ष पहिले गरायो भने भनेको 82 सालमा गरायो भने उपयुक्त हो, राम्रो पनि हो। र त्यस्तो गराउन सकिन भने चाहिँ चुनावपछि नै हुनुपर्छ। शेरबहादुरजीलाई सोद्धाखेरि उहाँले दोस्रो जुन मैले विकल्प राखेको थिएँ त्यसलाई समात्नुभयो। उहाँको मनोविज्ञान के छ भने पहिले म प्रधानमन्त्री भइहालौँ अनि फेरि अधिवेशन गराउने, सायद मलाई लाग्छ त्यही नै होला। त्यो मैले उहाँलाई नेगेटिभ हिसाबले भने होइन, तर लजिकल कन्क्लुजन हेर्दाखेरि मलाई लाग्छ उहाँले त्यही भन्ठान्नुभयो होला। उहाँले भन्नुभयो शशाङ्कले ठिक भन्यो, चुनावपछि नै अधिवेशन हुनुपर्छ भनेर उहाँले भन्नुभयो।
काँग्रेसले आफूलाई सधैँ प्रजातन्त्र, विधिको शासन र जनताका आधारभूत अधिकारको संरक्षककर्ताको रूपमा प्रस्तुत गर्दै आइरहेको छ। तर उही दल नै व्यक्ति स्वार्थको बन्धक बन्दै आन्तरिक लोकतन्त्रलाई नै कमजोर बनाउन उद्धत बन्दा त्यसले उसको सैद्धान्तिक प्रतिबद्धताप्रति पनि प्रश्न उठाइरहेको छ। खबरदारी जारी। काँग्रेसभित्रै संस्थापन पक्षले देउवाको भित्री चाहनालाई सामान्यीकरण गर्ने प्रयास गरे पनि विरोधका स्वरहरू पनि आइरहेका छन्। विरोध पछिको दाउ आआफ्नै रहे पनि महाधिवेशन छिटो हुनुपर्नेमा भने उनीहरू बीच समानता देखिन्छ। मुख्य गरी गगन थापा र शेखर कोइराला समूहले संस्थापन भाष्यलाई प्रतिवाद गरिरहेको छ।
अहिले नेपाली काँग्रेसको विधान अनुसार 82 मङ्सिरमा हुनुपर्छ, 4 वर्षको कुरा हो हैन। म त सुरु धेरै पहिलेदेखि भनिरहेको छु, नेपाली काँग्रेसको केन्द्रीय समितिमा पनि राखिरहेको के छु भने हामीहरू समयमा अधिवेशन गरौँ भनेर। तर नेपाली काँग्रेसको विधानमा के छ भने केही अप्ठ्यारो पर्यो, केही भयो भने एक वर्षलाई नेपाली काँग्रेसको विधानले दिएको छ र संविधानले पनि 6 महिना अझ दिएको छ, भने 1.5 वर्ष भनौँ न। त यो 1.5 वर्ष थप्यो भने पनि हामीले कुनै न कुनै उसमा अधिवेशन समयमै गर्नु पर्यो, विधानको अनुसार समयमै गर्नुपर्छ। चुनावपछि अधिवेशन गर्यो भने नेपाली काँग्रेसको अवस्था नाजुक हुन्छ, कमजोर हुन्छ भन्ने मात्रै हो। यो कुरा हामीहरूले बुझ्न जरुरी छ।
2078 मङ्सिरमा भएको 14औं महाधिवेशनबाट देउवा सभापतिमा निर्वाचित भएका थिए। विधान अनुसार 2082 मङ्सिरभित्र नियमित महाधिवेशन गर्ने वा एक वर्षसम्म थप्ने विकल्प भए पनि 84 पछि नै महाधिवेशन पुर्याउने प्रयास पछाडिको नियतमाथि भने निरन्तर प्रश्न उठिरहेको हो।
नेतृत्व विषयगत पक्षबाट कति प्रष्ट छ, त्यसको आधारमा छनौट गर्न पाउने स्थिति सुनिश्चित हुनुपर्छ। विषयगत प्रष्टताको आधारमा नेतृत्व छनौट गर्ने स्थितिलाई सुनिश्चित गर्न सकियो भने भरोसा र विश्वासिलो काँग्रेस हामीले बनाउन सकिन्छ।
अब अधिवेशनको सन्दर्भमा 84 भन्दा पछाडि अधिवेशन गर्यौँ भने पार्टीको वैधानिक सङ्कट हुने स्थिति हुन्छ। पार्टीमाथि वैधानिक सङ्कट पार्ने अधिकार कसैलाई पनि छैन। त्यसैले 84 अगाडि नै हुन सक्छ निर्वाचन, कुनै पनि तहको निर्वाचन हुनुभन्दा एक वर्ष अगाडि अधिवेशन भएको सबभन्दा राम्रो। तर 84 पछाडि अथवा अधिवेशन 84मा पुर्याउने अधिकार कसैलाई पनि छैन। यो पार्टी हामी मात्रै सत्तामा बस्नका लागि होइन, युग युगसम्म पछिल्लो पुस्ताका लागि लोकतन्त्रको पहरेदार शक्तिको रूपमा यो सधैँ स्थापित हुनुपर्छ। त्यस हुनाले मेरो विचारमा 83 सालभित्रै अधिवेशन हुन्छ, यो 84 पुग्दै पुग्दैन।
आगामी महाधिवेशनमा देउवा प्रतिस्पर्धाको मैदानमा नहुँदा कंग्रेसभित्रको वर्तमान शक्ति समीकरण परिवर्तन हुने निश्चित छ। परिवर्तन हुने समीकरण कसका लागि हितकर हुन्छ त्यो भने देउवाकै इच्छामा पनि धेरै हदसम्म भर पर्ने देखिन्छ। तर देउवाको सत्ता आसक्ति नै अहिले समस्या बनिरहेको छ।